कस्तो डर लाग्छ साथीहरू है, भन्नै परेन, डरको कुरै नगर्नु है। आज चाहिँ मेरो चाहिँ यहाँ चाहिँ अब हेर्नु एडमिट भएको छ। अब यो दबाईको पोका सोका ल्याएको छ हेर्नु है। यता चाहिँ ओम कृष्ण गुरुङ आइसकेको छ। आज चाहिँ मेरो चाहिँ भरे 4, 4:30 बजीतिर चाहिँ मेरो त्यो पित्त थैलीको चाहिँ फाल्ने कार्यक्रम छ साथीहरू है। यो अस्ति फुपू बसेको कोठा हो र?
होइन, यो तिमी पहिला हामी बसेको कोठा, हामी नै बसेको कोठा हो कि। ल ल, ए खानेकुरो भनिहाल।
मैले कालो चिया दुईवटा अनि दुईवटा टोस्ट भनेको छु।
मलाई किन कालो चिया?
के खाने हो त तपाईँले? त्यसै फुरुक फुरुक भएर हिँडेको त तपाईँ त।
116 होइन देवी?
हो।
के को
अब चाहिँ म चाहिँ यहाँ चाहिँ अब मेरो आफ्नै बेड कभर राख्छु साथीहरू यो बेडमा है।
त्यसमा देवी त्यो सफा गरेको
मलाई त एकदम खिसखिस लाग्छ अब यहाँ। अब यो होइन, मेरो सिट मेरो बिस्तारा झन् हाइजेनिक हो त्यो, त्यसरी धोएर घाममा सुकाएको।
होइन, त्यो हाइजेनिक हुँदैन कि।
यो हेर्नु त सिरानी नि यस्तो फोहोर छ म त।
नमस्कार बहिनी, म चाहिँ 116बाट। हजुर, दुईवटा कालो चिया भन्छ नि, एउटा कालो चिया एउटा चाहिँ दुध चिया गरिदिनु न है।
116 रे भाइ, हामी त 6 नम्बरबाट, 6 नम्बर।
कति हो यो?
116 त डायल नम्बर हो।
ए 6मा है, केबिन नम्बर 6। त्यो हो। ल ल।
त्यो सिरानी खोल्यो होइन कस्तो कालो हो। म यो सिरिक पनि ओढ्दैन है म। साथीहरू मेरो औषधि सुरु भइसिदियो है। 9:30 बजेपछि चाहिँ अब केही पनि नखाने भनेको थियो, त्यही भएर अघि चाहिँ मैले चाहिँ कालो चिया र
सबै दिएछ त अब यहाँ।
कालो चिया, ए मैले आइरन चक्की खाने रे। कहाँ खायो सिस्टरले? ए यहाँ घरमा राखेर सिस्टरले मेटफोर जीवन नखाने र आइरन चक्की खाने रे।
खोइ कहाँ छ?
हो त्यो घरमा राखिदियो जस्तो छ।
ए खाऊ भनेछ
अँ
पक्का हो?
के को रुख हो खै, यस्तो रुख छ है। वातावरणमा त पढेको थियो यो रुखको बारेमा।
के भनेको तिमीले?
यो चाहिँ हिमाली भेगहरूमा मात्र हुन्छ भन्थ्यो कि यो रुख।
रिपोर्ट लिएर आउँछ है।
यहाँ तलतिर जू छ कि साथीहरू, यो प्लास्टिकले घेरेकोमा चाहिँ पुरै चराहरू मात्र छ है। यस्तो आवाज आउँछ बिहान बिहान। म पहिला फिस्टुला भएर बस्ने बेलामा नि यहीँ बसेको थिएँ, यही रुममा। अहिले पनि यही रुममा साथीहरू है। यो चाहिँ मेरो चाहिँ सुगरको औषधि भनेको थियो अघि सिस्टरले। यसले चाहिँ जति दिनुपर्ने हो त्यति मात्र आउँछ अटोमेटिकली भन्नुभएको थियो है। यस्तो दुखेछ। यो एलर्जीको औषधि, एन्टी एलर्जीको औषधि भयो यो है। अलिअलि हात सुन्ने जस्तो भयो कि यहाँनिर। काउन्ट डाउन हुन खोजिरहेको छ साथीहरू, यस्तो डर लागिरहेको छ है। काउन्ट डाउन हुँदै बस्नुपर्छ साथीहरू, फेरि प्रेसर बढ्यो भने चाहिँ फेरि पोस्टपोन हुन्छ भनेको छ है। अब फाल्नै पर्ने कुरा रहेछ है, त्यो फालेन भने चाहिँ पछि चाहिँ अझ ठुलो समस्या निम्ताउँछ भनेको छ डक्टरले। पहिला चाहिँ मेरो चाहिँ 28 एमएमको थियो ढुङ्गा है, अहिले चाहिँ दुईवटा छ अरे, अझै दुईवटा एक्स्ट्रा थपिएको छ अरे। पहिला चाहिँ एउटा मात्र थियो साथीहरू है। मेरो चाहिँ यो ढुङ्गा भएको पनि लगभग 6-7 वर्ष नै भइसक्यो है। त्यतिखेर मैले थाहा पाउँदा चाहिँ 24 एमएमको थियो है। 24, 25, 26, 27, 28, 4 एमएम बढेको रहेछ साथीहरू है। 6 वर्षमा, 6 वर्ष, 5-6 वर्ष भयो। र अब चाहिँ राम्रो होस् भन्ने आफूले आफूलाई कामना गर्दै है बसेको छु। भरे 4 4:30 बजेबाट चाहिँ सुरु हुन्छ अपरेसन भनेको छ है। अब हेरौँ कतिखेर लैजान्छ है। अनि होसमा चाहिँ 20-25 मिनटमै आउँछ, तर तपाईँ पुरा होसमा आउनको लागि चाहिँ 2-3 घन्टा लाग्छ भनेको छ। हेरौँ कस्तो हुन्छ है। बिहोस भएपछि त थाहा भएन के अरे साथीहरू है। होसमा आएपछि अब कति पेन हुन्छ, असह्य पेन हुन्छ अब साथीहरू। हेर्नु चिरेपछि, चिर्ने चाहिँ होइन साथीहरू, मेरो चाहिँ त्यो प्वाल पारेर गर्ने अपरेसन हो। अनि डक्टरले चाहिँ अब त्यो प्वाल पारेर गर्न मिलेन भने चाहिँ चिर्नु नै पर्छ भनेको छ है। भगवान्सित प्रार्थना गरिरहेको छु प्वाल पारेर नै होस् भनेर है। अब चाहिँ म चाहिँ ओपिडीतिर जानको लागि साथीहरू तयारी गर्दैछु है। त्यहाँ जाँदाखेरि चाहिँ ज्वेलरीहरू सबै निकाल्नु पर्ने रहेछ, नेल पोलिसहरू छ भने सबै फाल्नुपर्ने रहेछ है। त्यही भएर चाहिँ मेरो चाहिँ हातमा चाहिँ एकैचोटि दुईवटा स्लेन चढाएको छ, सुगरको औषधि र अनि भिटामिन चढाएको छ। त्यही भएर चाहिँ एकदम हात दुखेर चलाउनै भएन साथीहरू है। दुईवटा एकैचोटि स्लेन दिँदाखेरि चाहिँ हात पनि सुन्निएको छ है। त्यही भएर चाहिँ नेल पोलिस रिमुभ गरिदिँदै हुनुहुन्छ मेरो बुढाले है। नेल पोलिस रिमुभ गर्दिनँ नि नजानेर साथीहरू, हेर्नु यति गाह्रो भएर बोलेको बोले कराएको कराइ गर्नु परेर।
टडङ यसको एन्ट्री भयो अब, देवीको एन्ट्री भयो क्या। ला देवीको एन्ट्री भएको रे यार, टडाङ टडाङ। देवीको बेडमा एन्ट्री भयो अब। ल म उठाउँछु दिदी।
सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे आज है। आज क्यामेरासँग आज चाहिँ 4 दिन भयो साथीहरू है। आज डक्टरले घर जान सक्नुहुन्छ है, म घर जान सक्नुहुन्छ भन्नुभएको छ। त्यही भएर आज चाहिँ घर जाने साथीहरू है। अब डिस्चार्ज पेपरहरू चाहिँ रेडी हुँदैछ भन्थ्यो है। रिपोर्टहरू चाहिँ आइसकेको छ र अब ड्रेसिङ छ साथीहरू है। ड्रेसिङ गरेपछि चाहिँ जाने होला है। अब पैसा सैसा तिरेर अब चाहिँ घर गएपछि म तपाईँलाई मेरो शरीरबाट पित्तथैलीबाट कति धेरै ढुङ्गा निकालेको छ त्यो पनि देखाउँछु है। अहिले चाहिँ हात पनि समात्न सकेको छैन कि साथीहरू क्यामेरा है। यो हातहरू पनि पुरै हेर्नु यस्तो निलै निलै बस्छ यताको यताको है। बिहानबाट चाहिँ पेन किलर र एन्टिबायोटिक बिहान चाहिँ आइभीबाट नै गऱ्यो। अबदेखि चाहिँ ओरल हुन्छ साथीहरू है। आया थाक्यो। आया ल यो 4 दिनको जर्नी, हस्पिटलको जर्नी चाहिँ साह्रै, सन्डे चाहिँ साह्रै डरलाग्दो दिन भएको थियो मेरो है। मन्डे र ट्युसडे साह्रै पेन भयो साथीहरू है। आज घर जाने हो। दिनभरि त पेन किलर लगाउँथेँ साथीहरू है। बिहान 6 बजेबाट बेलुका 11 बजीसम्म त पेन किलरले उस गर्थेँ है। दिनमा 3 चोटि 4 चोटिसम्म नै पेन किलर लगायो है। त्यही भएर त्यति थाहा पाएन। तर आज चाहिँ अलिकति।
पेन भएको छ साथीहरू मलाई है। डक्टर आउँछ, अब त्यो रिपोर्टहरू मात्र हेर्छ है, अब प्रेसर सुगर रिपोर्ट मात्र हेर्छ, कस्तो छ भन्छ। अब बिरामीले त ठिकै छ भन्छ नि है। तर अहिले चाहिँ यहाँ बसिराख्ने बेलामा चाहिँ यस्तो पेन भइरहेको छ, घर जाने कि के गर्ने भन्ने पनि मन भइरहेको छ है। अब हेरौँ कस्तो हुन्छ अहिले ड्रेसिङ गर्ने बेलामा घाउ कस्तो भएको छ भन्छ डक्टरले। अनि त्यसपछि अनि घाउ अलि आलो आलो छ भने त म त बस्छु होला है, नत्र अलिक सुकेको छ दिदी भन्यो भने चाहिँ जान्छु। हिजोबाट चाहिँ मैले चाहिँ अलिकति खानाहरू खान लागेको छु, झोलिलो खानेकुराहरू साथीहरू है। भेजिटेबल सुप है, चिया बिस्कुटहरू खाइरहेको छु। त्यो खाँदाखेरि पनि पाखाला चलेको चल्यो भएछ कि मलाई। आज पनि बिहानबाट दुईचोटि गइसक्यो साथीहरू है। धेरै पनि खाने होइन, हिजो बिहान एउटा कटोरा क्यान्टिनमा पाउँदो रहेछ, एक कटोरा बिरामीको सुप भनेर भेजिटेबलहरू त्यो एक कटोरा खाएको थियो। आज पनि मैले बिहान म खान नपाउँदा अन्त बुढाले मगाएर चाहिँ एक कटोरा भेजिटेबल सुप अनि 2 पिस बिस्कुट र एक गिलास चिया खाएको। दुईचोटि पाखाला चलिसक्यो, अहिले पनि पाखाला आउला जस्तो भइसक्यो है। साथीहरूले पित्तथैलीको अपरेसन गऱ्यो भने चाहिँ खाना केही पनि पच्दैन भन्थ्यो है। मलाई पनि त्यस्तै हो कि के हो जस्तो लागिरहेको छ। बुढाले भन्छ होइन, तेरो शरीरमा भएको त्यो ग्यासहरू जति बाहिर निस्केको अक्सिजनहरू जति भन्थ्यो है। म चाहिँ साथीहरू सन्डे त अब पुरै त्यो बिहोसमा थियो, 1-2 बजीसम्म चाहिँ मलाई बल्ल 2-1 बजीतिर होस आएको रातिको है। पुरा होस चाहिँ सबै थाहा पाउने गरेर। त्यसपछि चाहिँ म चाहिँ 5 बजीबाट नसुतेको साथीहरू है, ढाड दुखेर ढाडमा यस्तो नराम्रो पेन हुने साथीहरू है। अनि मन्डे रातभरि सुतेन साथीहरू, यो सोफा र त्यो बिस्तारामा गरी तल गरी माथि गरी तल गरी माथि गरी है। अनि हिजो दिनभरि नै यही सोफामा बसेँ साथीहरू, म एकछिन त्यो बेडमा गएर बसेको। अनि त्यही भएर अनि हिजो राति चाहिँ म 12 बजेतिर जति पेन भयो भने सुत्छु भनेर साथीहरू जबरजस्ती सुतेको थिएँ हिजो राति है। त्यो अनि बिहान 5 बजे उठेँ, अनि अघि 5 बजेबाट फेरि यही कुर्सीमा छु। डक्टरले चाहिँ बिस्तारै तपाईँको शरीरले नै त्यो अक्सिजनहरू सोस्छ भनेको छ है। त्यो
यो टेप लगाएर नुहाउन पनि मिल्छ, तर हल्का पानी परेको त केही हुँदैन, ठिकै हुन्छ। तर त्यो धेरै पानी हो।
सिस्टर एकछिन एकदम अप्ठ्यारो भयो ढाड।
ल ल सिधा।
ए, दुई दुईवटा रहेछ उता चाहिँ है।
आया आया